नमस्कार दर्शकवृन्द, नेपाल our YouTube च्यानलमा स्वागत छ। आजको भिडियोमा हामी गगन थापा र रमेश लेखकको मुख्य मिसन जीबी राई पक्राउ, के रवि लामिछाने जेल जालान्? नेपाल our YouTube च्यानलमा स्वागत छ। हाम्रो च्यानललाई लाइक तथा सब्स्क्राइब गर्नुभएको छैन भने आजै लाइक तथा सब्स्क्राइब गर्नुहोला। दर्शकवृन्द, आजको भिडियो रोमाञ्चकारी र कौतूहलपूर्ण हुनेछ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेपालमा सहकारी ठगी प्रकरणले राजनीतिक र सामाजिक क्षेत्रमा व्यापक तरङ्ग ल्याएको छ। यस प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको नाम जोडिँदा राजनीतिक वृत्तमा ठूलो हंगामा मचिएको छ। हालै नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गर्दै रवि लामिछानेमाथि छानबिनको माग गरेको थियो। धेरै रसाकसापछि प्रचण्ड सरकारले छानबिन समिति गठन गर्ने सहमति जनाएको थियो। काङ्ग्रेसका युवा नेताहरू गगन थापा र रमेश लेखकले उक्त प्रकरणमा रवि लामिछानेको प्रत्यक्ष संलग्नताको आरोप लगाएका थिए। सम्भवतः उनीहरू नै अब ओली सरकारको गृहमन्त्री बन्दैछन्। के अब सो प्रकरणमा रवि लामिछाने माथि छानबिन त अवश्य हुनेछ। अब के यो सरकारले जीबी राईलाई पक्रेर ल्याउन सक्ला? आजको भिडियो हामी यसै विषयमा प्रस्तुत गर्दैछौँ। सहकारी ठगी प्रकरणले नेपालमा ठूलो तरङ्ग ल्याएसँगै यस प्रकरणका मुख्य पात्र जीबी राईलाई सरकारले के मलेसियाबाट पक्राउ गर्न सक्ला? पक्राउ गरेमा यस घटनाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठूलो धक्का लाग्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यस प्रकरणसँग जोडिएका छन्, जसले पार्टीभित्र र बाहिर व्यापक चर्चा र आलोचना जन्माइरहेको छ। यस भिडियोमा हामी केपी ओली सरकारको भूमिका, जीबी राईको गिरफ्तारी र रवि लामिछानेको संलग्नता र यस प्रकरणले राष्ट्रिय स्वतन्त्र पार्टीको ड्यामेज कन्ट्रोल र सम्भावित परिणामहरूको विस्तृत विश्लेषण गर्नेछौँ। आउनुहोस्, हामीसँगै रहनुहोस्। हाम्रो युट्युब च्यानललाई लाइक तथा सब्स्क्राइब गर्नुहोस्। सहकारी ठगी प्रकरण र पृष्ठभूमि। नेपालमा सहकारी संस्थाको संख्या बढ्दै गइरहेको छ, तर यी सहकारीका केही सदस्यहरूले पैसाको हिनामिना गरेको प्रमाणहरू प्रशस्त रूपमा आइरहेका छन्। यस प्रकरणले धेरै नेपालीहरूको आफ्नो कमाई गुमाइरहेका छन्, जसले गर्दा यो मुद्दा समाजमा संवेदनशील बनेको छ। सहकारी ठगी प्रकरणमा रवि लामिछानेको नाम जोडिनुले यसलाई झन पेचिलो बनाएको छ। नेपाली काङ्ग्रेसको संसद अवरोध। नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा रवि लामिछानेमाथि छानबिनको माग गर्दै संसद अवरोध गरेको थियो। काङ्ग्रेसका प्रमुख युवा नेता गगन थापा र रमेश लेखकले लामिछानेमाथि उक्त प्रकरणमा प्रत्यक्ष संलग्नताको आरोप लगाएका थिए। उनीहरूले प्रचण्ड सरकारलाई छानबिन समिति बनाउन दबाब दिएका थिए। लामो रस्साकसीपछि अन्ततः प्रचण्ड सरकार छानबिन समिति बनाउन सहमत भएको थियो। प्रचण्ड सरकारले सहकारी ठगी प्रकरणको सत्य तथ्य पत्ता लगाउन छानबिन समिति गठन गर्ने सहमति जनाएपछि यस कदमले राजनीतिक वृत्तमा नयाँ तरङ्ग ल्याउन त ल्याएकै छ। यसपछि अब उठ्ने सबैभन्दा जल्दो प्रश्न, के जीबी राई पक्राउ पर्न सक्लान्? रवि लामिछानेले सहकारी ठगी प्रकरणमा आफ्नो संलग्नता अस्वीकार गरिरहेका छन्। उनले यो मुद्दालाई राजनीतिक खेलको रूपमा चित्रण गरेका छन्। तर गगन थापा र रमेश लेखक जस्ता युवा नेताहरूले रवि लामिछानेमाथि गम्भीर आरोप लगाएका छन्। उनीहरूले लामिछानेको प्रत्यक्ष संलग्नताको प्रमाण प्रस्तुत गर्दै यस प्रकरणमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता रहेको जिकिर गरेका छन्। गगन थापा र रमेश लेखक सम्भावित गृहमन्त्री। गगन थापा र रमेश लेखक नेपाली काङ्ग्रेसका प्रमुख दुई युवा नेता हुन्। उनीहरू अब ओली सरकारको गृहमन्त्री बन्दैछन् भन्ने चर्चा चलिरहेको। यदि उनीहरू गृहमन्त्री बने भने सहकारी ठगी प्रकरणलाई उनीहरूले गम्भीरतापूर्वक लिनेछन् र यस प्रकरणमा रवि लामिछानेमाथि कडा छानबिन हुनेछ।
यो र यस्तै भिडियोको लागि हाम्रो युट्युब च्यानल नेपाल our हेर्दै गर्नुहोला। नमस्कार।